बिस्का जात्रा भक्तपुर, वैशाख सङ्क्रान्ति। बिस्का जात्रा सूर्यमासको आधारमा मनाइने भक्तपुरको महत्त्वपूर्ण जात्रा हो। बिस्का जात्रा हाल बिस्के जात्राको नामले पनि चिनिन्छ। यो विक्रमको नयाँ वर्षको अवसरमा मनाइने महत्त्वपूर्ण जात्रामध्येको एक हो। बिस्का जात्रा मूलत चैत मसान्तदेखि वैशाख 1 गतेसम्म मनाइन्छ। यो जात्रा पहिले सूर्यमासको आधारमा नभई चन्द्रमासकै आधारमा मनाइन्थ्यो भन्ने भनाइ पनि पाइन्छ। तर यो जात्रा कहिलेदेखि सूर्यमासका आधारमा मनाइन थालियो कतै उल्लेख पाइन्न। नेपाल भाषामा बिसिका भन्नाले सर्प वा अजिङ्गर मरेपछि भन्ने बुझिन्छ। बिसिका भन्दा भन्दै पछि बिस्का भएको भन्ने भनाइ पाइन्छ। बिसिकामा ख्यात अर्थात् लिङ्गो शब्द थपिएर बिसिका ख्यात हुँदै बिस्केत भएको भन्ने अर्को भनाइ पनि छ। यसका साथै बिस्यातः अर्थात् सर्प मारियो भन्ने वाक्यांशबाट बिस्केत भएको भन्ने जनश्रुति पनि पाइन्छ। यो जात्रा 12औं शताब्दीमा भक्तपुरका राजा शिवदेवको पालामा चलेको भनाइ छ। गोपाल राज वंशावली अनुसार भने नेपाल सम्वत 414मा श्री वीरमदेवीले इन्द्रकूट बनाएपछि उनका छोरा जयशक्तिदेवले इन्द्रकूटमा ध्वजारोहण गरेको उल्लेख छ। यसै बेलादेखि भक्तपुरमा लिङ्गो गाड्ने परम्परा बसेको मानिन्छ। बिस्का अर्थात् बिस्केत शब्द वृषकेतु वा विश्वकेतुको अपभ्रंश शब्द हो भन्ने पनि गरिन्छ। यसैले यो जात्रा विश्वनाथसँग सम्बन्धित पनि देखिन्छ। विश्वनाथको शिर वा विश्वमुख अर्थात् विश्वख्वा हुँदै बिस्का वा बिस्केट हुन गएको भनाइ पनि छ। विश्वयात्राका मुख्य देवता विश्वनाथलाई भैरवको प्रतिरूप मानिएको देखिन्छ। चैत मसान्तको दिनमा भक्तपुरको भेलुखेल भन्ने ठाउँमा ध्वजासहितको अग्लो लिङ्गो गाडिन्छ र वैशाख 1 गते ढालिन्छ। त्यही लिङ्गो नै बिस्का जात्राको चुरो हो। भनिन्छ लिङ्गो ठडाउनु र ढाल्नुको सन्दर्भ प्रकृति र पुरुषको समागमन प्रतिको सङ्केत भएकोले यो आकाश र पृथ्वीको मिलनको जात्रा हो। मूलत सृष्टि द्योतक जात्रा हो। मसान्तकै दिन भक्तपुरकै तालाको टोलमा पनि हात नभएको अर्को लिङ्गो गाडिन्छ। भेलुखेलको लिङ्गो वैशाख सङ्क्रान्तिको दिनमा ढालिन्छ भने तालाको लिङ्गो 4 दिनपछि मात्र ढालिन्छ। बिस्का जात्रामा लिङ्गो गाड्ने चलन मध्यकालको बीचदेखि सुरु भएको भनाइ छ। यस जात्रामा भालेपोथी अजिङ्गरको सम्झनामा अग्लो लिङ्गो ठड्याएर दुईवटा लामा ध्वजा वा पताका झुन्ड्याउने गरिन्छ। यसलाई अजिङ्गरको प्रतीक मानिन्छ। पहिले चैत मसान्तदेखि वैशाख 1 गतेसम्म लिङ्गो ठड्याउने र ढाल्ने जात्रा मात्र हुन्थ्यो भने भैरव र भद्रकालीको रथ जात्रा थपिएपछि चैत्र 27देखि वैशाख 5 गतेसम्म 8 रात 9 दिन मनाउने परम्परा बस्यो। भैरव र भद्रकालीको रथ जात्रा लिङ्गो ठड्याउनुभन्दा 4 दिन अघि नै सुरु गरिन थालियो। देवमाला वंशावलीमा बिस्का जात्राको बारेमा यस्तो लेखिएको छ। जगज्योति मल्ल नेपाल सम्वत 690मा काल भैरवको रथ बनाएर मेष सङ्क्रान्तिको दिनमा शत्रुहन्ता योगले लिङ्गो ढाल्ने रीति बनाएर भैरव र कालीको रथ जात्रा गरी भैरवलाई अनेक शक्ति स्वरूप काम वासनाको इच्छा भएकोले सोही लीला प्रदर्शन गर्न काली र भैरवको रथ जुदाउने रीति बनाए। साइमी 2065-74। त्यसैले बिस्केत जात्रा वा बिस्का जात्रालाई ध्वजोत्थान र विश्वनाथको सम्मिश्रण विश्व जात्राको ध्वजोत्थान जात्रा भन्न सकिन्छ। यस जात्राका मुख्य देवता विश्वनाथ भैरव मानिन्छन्। विश्वनाथको शिर वा विश्वख्वा अर्थात् विश्वमुखलाई रथमा राखी वृषकेतु नामका विश्वध्वजा फहराई रथ जात्रा सुरु भएको मानिन्छ। बिस्केत जात्राको पहिलो दिन अर्थात् चैत्र 27 गतेदेखि लिङ्गो उभ्याउनुभन्दा अगाडि नै भैरव र भद्रकालीको रथ जात्रा सुरु गरिन्छ। त्यस दिन न्यातपौ 5 तले मन्दिर परिसरबाट पेगोडा शैलीको 3 तले भव्य रथमा मूल देवता भैरवनाथ र बेताल देवतालाई विराजमान गराइन्छ। भैरवको रथमा खड्ग, तरवार, निशान आदि राखेपछि यो भव्य रथ तान्दै कोने तल्लो टोल लगिन्छ। यसै क्रममा तल्लो टोलका तौमरी, बुलुचा, खट्का, नासमना, मलाखु, वंशगोपाल, तेखापुखु टोलहरूमा परिक्रमा गराएपछि थने माथिल्लो टोलका क्वाछे, साकोठा, सुकुलकोठा, सुकुलढोका, गोलमरी, इनाचो, दत्तात्रेयसम्म तानेर गैतीमा पुर्याइन्छ। उक्त भव्य रथलाई अगाडि दुईवटा मोटो लठारो राखेर सयौँ जात्रालुहरूले तान्ने गर्छन्। त्यस रथको पछाडिपट्टि पनि दुईटै लठारो हुन्छ। यसले रथ तान्दा सन्तुलित हुन्छ, तर आफ्नो टोलतर्फ लान दुवैतिरबाट तानातान गरेर जात्रा रोचक तुल्याइने गरिन्छ। जात्राको क्रममा माथिल्लो र तल्लो थने र कोने टोलका श्रद्धालुहरूले रथ आफ्नो क्षेत्रतिर लान तानातान गर्नु, ढुङ्गा हानाहान गर्नु पनि यसको विशेष आकर्षण रहँदै आएको छ। यसैबीच भेलुखेलमा चैत मसान्तको दिनमा 32 हाते मूल लिङ्गो उभ्याउने र वैशाख सङ्क्रान्तिको दिनमा उल्लासमय वातावरणमा ढाल्ने कार्य पनि सम्पन्न भइसकेको हुन्छ। जात्राको अन्तिम दिन अर्थात् वैशाख 5 गतेका दिन भैरव र भद्रकालीको रथ तानिसकेपछि तालाको टोलमा उभ्याइएको लिङ्गो पनि ढालिन्छ र जात्रा सकिन्छ। यस जात्राको अवसरमा भक्तपुर सिँगै जात्रामा रमाइरहेको हुन्छ। खुब रमाइलोसँग भोज भतेर हुन्छ। टाढा टाढाबाट समेत पाहुनाहरू निम्त्याइएका हुन्छन्। बिस्का जात्रा सम्बन्धी विभिन्न किंवदन्तीहरू छन्। एउटा किंवदन्ती अनुसार लिच्छवी राजा शिवदेवका गुरु शेखर आचार्य थिए। उनी तन्त्रद्वारा डरलाग्दा बाघ वा अजिङ्गर बन्न सक्थे। उनले धेरै पटक राज्यलाई यस्तै तन्त्रमन्त्रद्वारा शत्रुबाट बचाएका थिए। एकपटक राज्य बचाउन शेखर आचार्य आफू बाघको रूप लिएर लडाइँमा जाने भए।
उनले बाघ रूप लिनुअघि राजालाई मन्त्र गरिएको केही अक्षता दिए। लडाईँ जितेर आएका आचाजुलाई राजाले त्यही मन्त्रेको अक्षता छर्किदिए। आचाजु बाघको रूपबाट आफ्नै स्वरूपमा आए। त्यसपछि शेखर आचाजुको प्रख्याति पनि बढ्यो। केही दिनपछि आचाजुकी पत्नी नरूपाले आफ्ना ख्यातिप्राप्त पतिलाई अजिङ्गर बनेको हेर्न चाहिन्। शेखर आचाजुले मेरो अजिङ्गरको रूप देखेर नतर्सुनु, पछि यो अक्षता मलाई छर्किदिनु भनेर मन्त्र गरेको अक्षता आफ्नी पत्नीलाई दिए। त्यसपछि उनले अजिङ्गरको रूप लिए। ज्यादै डरलाग्दो अजिङ्गर देखेर नरूपाले अक्षता छर्न नै बिर्सिन्। मन्त्रेको अक्षता छर्केमा आचाजु अजिङ्गरबाट फेरि मानिस बन्थे। आत्तिँदै नरूपाले त्यो अक्षता आफ्नै मुखमा राखिन्। उनी पनि अजिङ्गर बनिन्। अजिङ्गर बनेका पति पत्नी फेरि मानिस हुने आश लिँदै राजाको अगाडि समेत देखा पर्न थाले, तर कसैले पनि उनीहरूलाई चिनेनन्। बरु सबै डरले भाग्न थाले। आखिरमा दुवैले भेलुखेल भन्ने ठाउँमा आत्महत्या गरे। आचाजु दम्पति मरेपछि देशमा अनिकाल पर्यो। अनिकाल हटाउन राजाले गुरु शेखर आचाजुलाई सम्झे। गुरु शेखर आचाजुका दम्पतिको खोजी नीति भयो। उनीहरूकै घर नजिकको खोला किनारमा अजिङ्गरका दुई कङ्काल भेटिए। ती अजिङ्गरका जोडी नै शेखर आचाजु र उनकी पत्नी हुन् भन्ने थाहा पाए। देशका हितैषी र रक्षक शेखर आचाजुको सम्मान र अजिङ्गरका दम्पतिको सम्झनामा राजाले ध्वजासहितको लामो लिङ्गो गाड्ने जात्रा चलाए। भैरवको भव्य रथयात्रा सँगसँगै भक्तपुरको भेलुखेल भन्ने ठाउँमा अहिले पनि धुमधामले ध्वजासहितको अग्लो लिङ्गो गाडेर जात्रा मनाइन्छ। अर्को किंवदन्ती अनुसार धेरै पहिले यस देशमा एक राजा थिए। उनकी एउटी अति सुन्दरी राजकुमारी थिइन्। विवाहयोग्य भएपछि राजाले राजकुमारीको विवाह गरिदिए। तर विवाहको भोलिपल्ट बिहान दुलहा मृत अवस्थामा फेला पर्यो। केही समयपछि राजकुमारीको पुनः विवाह भयो। ती दुलहा पनि अर्को बिहान मृत फेला पर्यो। अनि राजाले जसले राजकुमारीसँग विवाह गरी अर्को बिहान जिउँदै रहन सक्छ त्यसलाई आफ्नो राज्य नै दिने घोषणा गरे। राजकुमारी र राज्य समेत पाउने लोभले कैयौँ युवाहरूले विवाहको पहिलो रातमै मृत्युवरण गरे। अनि त देशभर हाहाकार नै मच्चियो। केही समयपछि अर्को कुनै देशका एकजना राजकुमार घुम्दै फिर्दै त्यहाँ आइपुगे। उनी साह्रै पराक्रमी र बुद्धिमान थिए। उनलाई राजकुमारीसँग विवाह गरेमा मर्नुपर्नेछ भन्ने थाहा थियो। तैपनि उनले राजकुमारीसँग विवाह गर्ने अठोट गरे। उनले राजाका सामु गएर राजकुमारीसँग विवाह गर्ने प्रस्ताव राखे। राजाले राजकुमारीसँग उनको विवाह गरिदिए। मधुरात्रिमा दुलादुलै मिठा मिठा कुरा गर्दै रात बिताउन थाले। दुला राजकुमार सतर्क थिए। उनले एउटा तरवार पनि साथमा राखेका थिए। गफ गर्दा गर्दै राजकुमारी भुसुक्क निदाइन्। राजकुमार झन् सतर्क भएर ननिदाई बसिरहे। आधा रातमा मस्त निदाएकी राजकुमारीको नाकबाट एक जोडी मसिना सर्प निस्किए। ती सर्पहरूले बिस्तारै अजिङ्गरको रूप लिएर राजकुमारलाई डस्न आए। राजकुमारले हत्तपत्त आफ्नो तरवारले ती दुवै अजिङ्गरलाई काटिदिए। भोलिपल्ट बिहान राजकुमारी बिउजँदा अजिङ्गर काटिएको देखेर छक्क परे। राजकुमार र राजकुमारी सकुशल बाहिर निस्किए। यो देखेर सबै छक्क र दङ्ग परे। राजकुमारले रातिको सबै कुरा सुनाए। राजा रानी पनि खुसी भए। बिस्यात बिस्यात भन्दै सबैले राजकुमारको जय जयकार मनाए। बिस्यात अर्थात् सर्प मार्यो भन्ने हल्लाले त्यहाँ धेरै मानिसहरू जम्मा हुन थाले। राजाले पनि राजकुमारलाई राजकुमारी र आफ्नो राज्य नै सुम्पिदिए। नयाँ राजाले पनि त्यस दिनको सम्झना स्वरूप चैत मसान्तको दिनमा एउटा अग्लो लिङ्गो गाडेर त्यसमा अजिङ्गरहरूको प्रतीक लामो ध्वजा झुन्ड्याएर बिस्यात नामकै जात्रा सुरु गरे। पछि यही बिस्केत जात्राको रूपमा प्रसिद्ध भयो। तेस्रो किंवदन्ती लिङ्गो ठड्याउने प्रसङ्गसँग मात्र सम्बन्धित छैन। यसमा विश्वनाथ रूपी भैरवको रथ यात्राको प्रसङ्ग जोडिएको छ। भन्छन्, आए स्वयं विश्वनाथ उत्सव हेर्न रे, पाई तान्त्रिकले चाल यत्न पक्रनको गरे, लिई भैरवको रूप खोजेथे जब उम्कन, गरे तान्त्रिकले तिनको तत्कालै शिरछेदन। विश्वनाथ भए लोप मात्र हात पर्यो शिर, विश्वख्वा भनी त्यसकै चल्यो जात्रा सरासर, रथ तानी रमाएर गर्दै देश परिक्रमा, हुन्छ भैरवको जात्रा नयाँ वर्ष प्रवेशमा। कुनै समयमा विश्वनाथ भैरवको अगुवाईमा देवगणहरू विश्वजात्रा हेर्दै यहाँ आइपुगेका थिए। विश्वयात्रा गर्दै यहाँ आइपुगेका थिए। यहाँका एक तान्त्रिकले विश्वयात्रामा निस्केका प्रमुख देवता विश्वनाथ भएको चाल पाए। तान्त्रिकले विश्वनाथलाई समात्न खोज्दा भैरवको रूप लिएर उम्कन खोजे, तर तान्त्रिकले उम्कन नदिएर तत्काल विश्वनाथ भैरवको शिर छेदन गरिदिए। विश्वनाथ भैरवको शिर तान्त्रिकको हातमा पर्यो। विश्वनाथ अलप भए। प्रायश्चित स्वरूप विश्वनाथको शिर वा विश्वमुख अर्थात् विश्वख्वालाई रथमा राखी रथ जात्रा गर्न थालियो। साथै 55 हात अग्लो सल्लाहको लिङ्गो ठड्याएर वृषकेतु नामका विश्वध्वजा फहराइयो। यस जात्रालाई नेपाल भाषामा विश्वख्वा जात्रा भन्दा भन्दै अपभ्रंश भई बिस्केत जात्रा भन्न थालियो।